आज चाहिँ सानो कुराकानी हुनेछ मेरो भाइसँग, कति उसको लाइफको बारेमा अनि उसको जर्नीको बारेमा। सबैलाई थाहा नै छ, उहाँ चाहिँ ब्लाइन्ड, बिलोङ्स टु ब्लाइन्ड हो। उहाँ सानैदेखि नै बर्थ नै उसको ब्लाइन्ड हो, सबैलाई थाहै छ होला सायद। जति पनि मेरो च्यानलबाट हेर्नुहुन्छ महानुभावहरूलाई यो आजको पोडकास्टमा सबैलाई फेरि पनि स्वागत छ। सो अभिषेक, अन्त तपाईँको के छ अन्त अहिले लाइफ कस्तो चल्दैछ, हालखबर कस्तो छ तपाईँको?
सरहरूलाई भोक लाग्यो होला अलिकति रोटी।
सो मेरो प्रिय अभिषेक भाइलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा। उहाँ मेरो फर्स्ट हुनुहुन्छ र अफकोर्स मेरो पोडकास्ट पनि फर्स्ट भएर होला, तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद सुगम दादा।
अन्त तपाईँको बारेमा केही छोटो जानकारी दिनुहोस् न मेरो भ्युवर्सहरूलाई।
म चाहिँ अभिषेक सुब्बा हो मेरो नाम चाहिँ, अनि म जन्मै ब्लाइन्ड, अनि 2005मा म ब्लाइन्ड स्कुल पढेर अहिले चाहिँ मेरो सङको गानाको पेसा मेरो चलिरहेको छ।
तपाईँको भनेपछि हबी चाहिँ म्युजिक अनि सङ चाहिँ हो है?
हजुर, मेरो हबीले।
अनि यति यस्तो हुन्छ कि जसमा कि हामी जुन हामीले देख्ने, हामीले सोच्ने हो, हामीले गर्ने कामहरू तपाईँले अरूदेखि धेरै डिफ्रेन्ट हुन्छ। अनि तपाईँहरूलाई चाहिँ कतिको डिफिकल्ट हुन्छ जस्तो देख्नुमा, सुन्नुमा, बोल्नुमा, त्यो केही भनिदिनुहोस् सानो।
होइन, हामीलाई डिफिकल्ट त हुन्छ, किनभने कोही बेला देख्नेहरूले राखेको सामानहरू नदेख्नेहरूले पल्टाइहाल्छ छामेरै है।
हजुर हजुर।
तर नदेख्नेले राखेको सामान चाहिँ, ब्लाइन्डहरूले राखेको सामान चाहिँ ब्लाइन्डहरूलाई थाहा हुन्छ, अनि ब्लाइन्डहरूले टक्क टिपेर राख्न अथवा चलाउन सक्छ। अनि हिँड्दाखेरि पनि अब देख्नेहरू हाम्रो देख्नेहरू चाहिँ मजाले नै हिँड्छ र दृष्टिविहीनहरूलाई चाहिँ अलिक किन साह्रो पर्छ भन्दाखेरि स्टिक टेकेर जाँदाखेरि अलिकति बाटोमा कसैले हेल्प गरिदिएन भने चाहिँ अलिकति साह्रो पर्छ, हेल्प गरिदियो भने चाहिँ हामीलाई साह्रै सजिलो पर्नेछ।
अनि जुन चाहिँ यो छ नि, अब हामी नर्मली मान्छे, तपाईँहरू जुन चाहिँ सोच छ त्यो कतिको डिफ्रेन्ट हुन्छ। सायद तपाईँ जुन चाहिँ हामीले जस्तो दृष्टिहीन नभएर है, तपाईँले केही देख्नु सकेको भए तपाईँले के गर्छु अनि के चाहिँ हुन्छु भन्ने थियो होला तपाईँको मनमा, कस्तो लाग्छ?
होइन, पहिला चाहिँ मलाई त्यस्तै लाग्थ्यो, म देख्ने भएको भए नि हुन्थ्यो जस्तो लाग्थ्यो, तर अहिले चाहिँ म ठिकै छ, किनभने मैले देख्नेहरू जस्तै फोन चलाउनु नर्मलीहरूले जस्तो फोन चलाउन सक्छु, अनि नर्मलहरूले जस्तो फेसबुकहरू खोल्न सक्छु र मेरो फेसबुक पनि छ, मेरो फेसबुक पनि मैले खोलेको छु मेरै नाममा। अनि म सबै कुरा नर्मलै गर्न सक्छु, वाट्सएपहरू सबै चलाउन सक्छु। अनि यति चाहिँ फरक छ कि हामी चाहिँ अब देख्नेहरूले जस्तो अलिकति हिँड्न डुल्न चाहिँ त्यति सक्दैनौँ, कुद्न चाहिँ सक्दैनौँ, तर
मोठ मार्छ।
जस्तै गरेर भए पनि जसोतसो गरेर पनि हामी देख्ने जस्तै काम चाहिँ गर्न सकिन्छ।
अन्त जुन चाहिँ तपाईँको अन्त अब फ्युचर प्लानहरू के छ तपाईँको?
मेरो फ्युचर प्लान चाहिँ अहिले नै म भन्न सक्दिनँ। अब मेरो फ्युचर प्लान त खास त गीत गाउने नै हो, यसो त्यसो गीत गाएर कमाउने।
गीत गाएर त्यसो गर्ने है।
हजुर।
सो यस विषय तपाईँको अन्त एउटा कसैको अब तपाईँ सुन्नुमा त तपाईँ फ्यान अनमोल गुरुङकै भन्नुहुन्छ है, म पनि अफकोर्स अनमोल गुरुङको फ्यान हो। त्यसैले एउटा गीत बजाओस् न मेरो भ्युवर्सको लागि, सानो रिक्वेस्ट।
हुन्छ, म अनमोल गुरुङकै एउटा गीत गाउन गइरहेको छु।
अनमोल गुरुङकै।
र
अनि तपाईँलाई एउटा क्वेसन, तपाईँ कसरी चाहिँ अब म्युजिकल लाइनमा है तपाईँले केही गरेर माथि आउँदा जस्तै हुन्छ, Indian Idol, Voice of Nepal, त्यस्तोहरू केही सोच्नु भएको छ फ्युचरमा, केही गर्छु भनेर, त्यहाँनिर पार्टिसिपेट लिन्छु भनेर?
मैले सोचेको चाहिँ छु, तर हाम्रो अब सोचेको चाहिँ छु, तर सोचेको जस्तो सपोर्टहरू नपाएपछि चाहिँ मान्छेहरू हामीहरू तलै झर्दो रहेछ। सोचेको सपोर्ट पायो भने चाहिँ म गर्ने नै छु, भोइस अफ नेपालतिर जाने नै छु। अनि तपाईँले म्युजिकल भन्नुभयो, म्युजिकमा चाहिँ म ब्लाइन्ड स्कुलदेखि नै म्युजिक गर्दै आएको, गिटार, किबोर्ड, ड्रम्स यस्तै बजाउँदै आएको र मलाई आउँछ ड्रम्सहरू बजाउनु, गिटार, किबोर्डहरू।
हजुर।
त्यसरी नै म म्युजिकल गर्दै गाना पनि मैले वहीँ सिकेको, ब्लाइन्ड स्कुलमै सिकेको र ब्लाइन्ड स्कुलकै गानाहरू सिकेर मैले अहिलेसम्म चाहिँ यहाँ आएको छु।
त्यसैले त्यही त हाम्रो जुन चाहिँ यो हाम्रो जुन समाजमा छ, जो पनि जति पनि प्रिय सिङ्गरहरू हुन्छ, सायद जुनै फिल्डमा पनि होस् है, उसलाई सपोर्टै नपाउनेले गर्दा दबिएर बस्छ है। तपाईँलाई म शुभकामना तपाईँलाई यही शुभकामना दिन चाहन्छु, आउँदो फ्युचरमा तपाईँले केही राम्रो गरोस्, कसैको सपोर्ट पाओस् है।
दिँदैछु कि।
सपोर्ट भन्ने चिज आफू नै गर्दै जानुपर्छ अनि है, आफ्नैबाट अनि 70% आफूबाट हुन्छ, लकको पनि भगवान्ले नै हेर्नु सक्छ। त्यही म तपाईँलाई यही शुभकामना दिन चाहन्छु तपाईँलाई।
Thank you, thank you.
अनि अब चाहिँ सङ होइन एउटा, खै तपाईँबाट सानो भ्युवर्सहरूलाई केही गाना गाएर सुनाइदिनुहोस्, जसको भए पनि हुन्छ। तपाईँलाई जुन चाहिँ तपाईँको मोमेन्टमा, जुन चाहिँ तपाईँको दिलमा गुन्जिरहेको आवाज, दिमागमा खेलिरहेको आवाजहरू कसको छ, उसकै गाना सुनाइदिनुहोस्।
हुन्छ, मलाई मन परेको चाहिँ अनमोल गुरुङै हो र अनमोल गुरुङको एउटा गाना, सर्ट गाना गाइरहेको छु, सम्झनाको सन्देश भन्ने गीत। सम्झनाको सन्देश भुलेको ठाउँबाट प्रीति गाँसेर हृदयसम्म मनको पवित्र पुकार, तिमी चार कदम टाढियौ, म चार कदम फारिए, सिकेछु मैले सम्झौता गर्न तर आँटै।